हामी हिमालयन क्रिस्चियन एसोसिएसनको पक्षबाट तपाईँहरूको अगाडि छौँ। हामी एउटा आस्था विश्वास एउटा जग्गामा छ, सोसाइटी जहाँ हाम्रो पर्यायको खण्डमा सोसाइटी एउटा जग्गामा छ। यहाँनिर मतलब एउटा कुरा हामी चाहिँ यहाँ क्रिस्चियनलाई मात्रै गर्नुपर्छ भन्ने होइन, तर परमेश्वरको प्रेममा पर्यायका सम्पूर्ण मानिसहरू जो हाम्रो जातिहरू हुन् उनीहरूले केही पर्दा चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यले चाहिँ हामीले हिमालयन क्रिस्चियन एसोसिएसन खोलेका हौँ। र यहाँनिर त्यसै कारणले गर्दा आज हामी यहाँनिर आएका छौँ। हाम्रो यहाँ रेभरेन्ड हाम्रा रोशन थापाज्यू चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ है, र रेभरेन्ड हाम्रो प्रशान्त थापाज्यू नै सेक्रेटरी हुनुहुन्छ। हाम्रो रेभरेन्ड हाम्रो विश्वास हाम्रो जोन विश्वास ट्रेजरर हुनुहुन्छ र म स्वयं चाहिँ एक्जिक्युटिभ बडीभित्र छु। अनि तपाईँहरूलाई हामीले केही कुरो गर्नु नसके तापनि हामी प्रार्थनामा दिनरात लागिरहेको थियौँ प्रियहरू। हामी यो चपेटमा परेकोको निम्ति सबैको निम्ति, यहाँ मात्रै होइन विभिन्न जग्गामा पहाडभरिको लागि प्रार्थनामा हाम्रो जातिको निम्ति, सुरक्षाको निम्ति, नानीहरू आउनेहरूको निम्ति। तर त्यो हुँदाहुँदै पनि प्रार्थना मात्रै गर्ने कि केही कदम बढाउनु भनेर हामी सल्लाह गर्दा चाहिँ एक्जिक्युटिभ बडीले केही कुरो गरौँ न भनेर तपाईँहरूको अगाडि आएका छौँ। र हामी प्रार्थना गरिकन तपाईँहरूलाई अलिकति ज्यादा नभए तापनि 15,000 रुपियाँ हामी तपाईँहरूलाई रिफिल गरिदियोस् गरोस् भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ र तपाईँहरूको हातमा हामी हस्तान्तरण गर्नेछौँ। त्यो हस्तान्तरण गर्ने चाहिँ हाम्रो प्रेसिडेन्टले गर्नुहुन्छ है, उहाँको हातद्वारा, र उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसले गर्दामा हामी प्रार्थना गर्छौँ, प्रार्थना पछाडि हामी त्यो कार्य गर्नेछौँ।
हुन्छ, ल प्रार्थना गरौँ ल। परमेश्वर बाउ, तपाईँले दुःखमा परेकोलाई जहिले पनि वास्ता गर्ने हुनुहुन्छ अनि ढाल हुनुहुन्छ र यी दुःखमा परेकाहरूलाई जहिले पनि निगार गर्ने हुनुहुन्छ। प्रभु, हामी यो त टेम्परेरी हो, सानो पैसा दिने त, तर सबभन्दा ठुलो पर्मानेन्ट सल्युसन चाहिँ यो तल बनिनुपर्छ, उनीहरूले घर पाउनुपर्छ, उनीहरूको जमिन पाउनुपर्छ।
यस लर्ड।
यो सबै कुरो डिपार्टमेन्टमा जुन प्रकारले काम गरिरहेको छ, तपाईँ स्वयंले नै डिपार्टमेन्टको लिडरहरूलाई, डिपार्टमेन्टको अधिकारीहरूसँग तपाईँ बोलिदिनुहोस् र उनीहरूको जुन प्रकारले यो यहाँनिर सधैँभरि बस्ने होइन, तर उनीहरूको जुन वासस्थान छ त्यो वासस्थान चाहिँ बनिन सकोस् अनि उनीहरू फेरि पनि आफ्नो जीविका चलाउनमा तपाईँले सहायता गर्नुहोस्। हामी यही नै प्रार्थना गर्छौँ। अनि त्यो पहिरो गइरहेको छ, त्यसले जुन प्रकारले हानि गरेको छ, संसार बनाउने परमेश्वर त तपाईँ हुनुहुन्छ अनि त्यो स्टप गर्ने पनि तपाईँ नै हुनुहुन्छ। प्रभु, त्यो पहिरोलाई अब बन्द गरिदिनुहोस्। फेरि पनि मान्छेहरू विचलित भएर कुद्नदेखि तपाईँले नै प्रभु रोकिदिनुहोस्। हामी यही नै प्रार्थना गर्छौँ। प्राकृतिक सबै कुरो सृष्टि बनाउने नै तपाईँ हुनुहुन्छ। हामी यही नै प्रार्थना गर्छौँ। यहाँ जति परिवार छ, यो परिवारहरू दुःखमा छ, उनीहरू धेरै कुरोमा छ, प्रभु उनीहरूको सुरक्षा तपाईँले गरिदिनुहोस्। कुनै पनि बिमार हुनदेखि तपाईँले बचाउनुहोस्, कुनै पनि रोग लाग्नदेखि बचाउनुहोस्, सुरक्षा दिनुहोस्। यो सानो सानो नानीहरू छ, यो नानीहरूलाई पनि तपाईँले आशिष दिनुहोस् र अगुवाई गर्नुहोस्। र प्रभु हामी यही नै प्रार्थना गर्छौँ, यिनीहरूको जुन प्रकारको यो टेम्पोररी निडलाई पुरा गर्नको लागि हामी आएका छौँ, तपाईँले नै सहायता गर्नु। सबभन्दा ठुलो पर्मानेन्ट निड छ जुन उनीहरूको, त्यसमा तपाईँले नै अगुवाई गरिदिनुहोस्। सबै कुरो माग्छौँ यीशु प्रभुको पवित्र अनि जिउँदो नाममा, आमेन।
आमेन, आमेन। र हामी बाइबलको वचनले भन्छ दाहिने हातले दिएको देब्रे हातले चाल नपाओस् भनेर। त्यो हुँदाहुँदै पनि हामी चाहिँ एसोसिएसन भएको कारणले गर्दा मात्र हामी यसरी तस्बिर लिइरहेका छौँ है। पर्सनल हामी गर्छौँ, पर्सनल आफ्नो आफ्नो प्रकारले गरिरहेको हुन्छौँ, तर एसोसिएसनभित्र चाहिँ उहाँ हाम्रो पास्टर सन्नी मगरातीज्यू पनि हुनुहुन्छ, हाम्रो दार्जिलिङको टाउनको सबै पास्टरहरू हुनुहुन्छ, उहाँहरूको चर्चहरू सबै भएको कारणले हामीले कतिवटा कुरोहरू बुझाउनुको कारणले गर्दा मात्र हामी यसरी फोटो लिने गर्छौँ र यो दिँदै गरेको हामी मतलब तस्बिर जब लिन्छौँ, जस्ट हामी यहाँ प्रेसिडेन्ट अगाडि आइदिनुहोस्, भाइस प्रेसिडेन्ट सँगसँगै तपाईँको हस्तान्तरणद्वारा
तपाईँ यहाँ पास्टर जन फोटो खिचिदिनुहुन्छ कि?
उहाँहरूलाई
तपाईँहरूले गर्दा राम्रो हुन्छ।
ए हुन्छ हुन्छ
होइन, म भाइस प्रेसिडेन्ट हामी दिन्छौँ, तपाईँहरूले उ गरिदिनुहोस् ल।
हजुर, हवस्, हुन्छ
हुन्छ।
हुन्छ, फुपूलाई नै दिइराख्छु है, म चाहिँ फुपूलाई नै दिइराख्छु यो चाहिँ। हुन्छ, थापिराख्नुहोस् ल।
हुन्छ
यो चाहिँ स्पेसली हाम्रो चाहिँ मकसद चाहिँ के हो भने तपाईँहरूको खाँचो सिलिन्डर छ, तपाईँहरूले सिलिन्डर भरेर राख्नुहोस् ल, कति भ्याउँछ यसले
बबली एकछिन बबली।
खाँचो छैन, खाँचो चाहिँ नपरोस् न हो।
हुन्छ, तपाईँले दुई शब्द।
होइन, म दुई शब्द राखिदिन्छु है। अब सबैलाई जिसु बढाइ है, क्रिस्चियनै हो म पनि,
बढाए।
हजुर हजुर।
सबैलाई जिसु बढाइ। अन्त तपाईँहरूलाई विशेष चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छौँ हामी कि हाम्रो यहाँ जति पनि यहाँ बस्नुभएको छ, यहाँनिर जति पनि बस्नुभएको छ हाम्रा दिदी दाजुभाइ दिदीबहिनीहरू नानीहरू र हाम्रो इन्टायर हाम्रो गाउँ चाहिँ रानीवन बस्ती, इन्टायर रानीवन बस्तीकोबाट चाहिँ तपाईँहरू हिमालयन क्रिस्चियन एसोसिएसनलाई चाहिँ हामी इन्टर रानीवन गाउँका रानीवन बस्तीका सबै हाम्रो प्रत्येक घरानाहरू र यहाँ बस्ने जति घराना तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र आउने दिनहरूमा पनि तपाईँहरूले यसरी नै हामीलाई मात्रै होइन अरू जग्गा पनि यसरी नै तपाईँहरूले सहयोग पुऱ्याओस् भनेर हामी सधैँ परमेश्वरसँग प्रार्थना गरिदिन्छौँ तपाईँहरूप्रति पनि।
एसोसिएसन।
अन्त अझै वान्स एगेन फेरि तपाईँहरूलाई मेरो तर्फबाट भाइस प्रेसिडेन्ट साथै सबै हाम्रो गाउँवासीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै दिन चाहन्छु। धन्यवाद।
Thank you. हुन्छ।
Thank you.